नमस्ते, 안녕하세요। आइरन ग्लोबल एकाडेमी बुटोल तथा ओम सिनोभिटी कोरियन बुटोलबाट विद्यार्थी भाइ बहिनीहरूलाई म पुनः एकपटक स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक ओम थापा। यसभन्दा अगाडि हामीले सिनो कोरियन नम्बरको प्रयोगको बारेमा अध्ययन गरिसकेका छौँ। आज चाहिँ हामीले ओरिजिनल नम्बरको प्रयोगको बारेमा अध्ययन गर्नेछौँ। जस्तो कि यहाँलाई थाहा छ, कोरियन नम्बरहरू सिनो र ओरिजिनलको आफ्नै प्रयोगहरू छन् र आफ्नो स्थानहरूमा यो फरक फरक अवस्थामा प्रयोग हुने गर्दछ। आज चाहिँ हामीले ओरिजिनल कोरियन नम्बरको प्रयोग कहाँ र कुन बेला प्रयोग हुन्छ त्यसको बारेमा अध्ययन गर्नेछौँ है त। ओरिजिनल नम्बरको प्रयोगमा सिनो कोरियन नम्बरभन्दा फरक केही ख्याल गर्नुपर्ने अङ्कहरू छन्। ओरिजिनल नम्बरको प्रयोग कुनै पनि एकाइहरूमा प्रयोग गर्नुभन्दा अगाडि हामीले ओरिजिनल नम्बरका चारवटा अङ्कहरूलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यो के के छन् त? ओरिजिनल नम्बरमा हाना जसले एक जनाउँछ, त्यसपछि दुल दुई, सेत तिन, नेत चार अनि सुमुल 20। यी पाँचवटा अङ्कहरू युनिटमा प्रयोग गर्ने बेलामा यिनलाई छुट्याएर प्रयोग गर्ने गरिन्छ। हानाको हामीले हान, दुललाई दु, सेतलाई से, नेतलाई ने भनेर प्रयोग गर्छौँ। यसरी 1, 2, 3 र 4 नम्बर चाहिँ प्रत्येक 11, 12, 13, 14, 21, 22, 23, 24 पछाडि आउने एकको स्थान, दुईको स्थान, तिनको स्थान, चारको स्थानमा छुट्याएर प्रयोग गर्नुपर्ने हुन्छ। तर 20लाई चाहिँ हामीले मात्र 20 जुन एक ठाउँमा भनिन्छ त्यो 20 भएको स्थानमा मात्र यसलाई हामीले सुमु भनेर प्रयोग गर्छौँ। तर 21मा गयो भने चाहिँ यसलाई के गर्छौँ त? अब हामीले सुमुल पुरै शब्द प्रयोग गर्छौँ अनि एकको हान प्रयोग गर्छौँ। यसरी सुमुल हान, सुमुल दु, सुमुल से, सुमुल ने र सुमुल थासत। यसरी हान, दु, से, ने, थासत पाँचबाट हामीले अङ्कलाई पुरा प्रयोग गर्नुपर्दछ भन्ने कुरालाई यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। विशेष गरी उमेरको वर्ष गन्दाखेरि तथा भन्दाखेरि साल भन्ने कोरियन युनिट एकाइको प्रयोग गर्ने गरिन्छ। र यो साल कसरी प्रयोग गरिन्छ त भन्दा उमेर भन्नु पर्यो भने जस्तो अब हामीले हान साल एक वर्ष, तर एक वर्ष के उमेर, उमेर एक वर्ष भनेको है त। त्यसै गरी दुई साल उमेर दुई वर्ष। यसरी टोटल उमेर भन्न पर्यो भने व्यक्ति वा कुनै अन्य जीवित वस्तुहरूको उमेर भन्नु पर्दाखेरि हामीले त्यसमा हान साल, दुई साल, से साल, ने साल, थासत साल। यसै गरी 20 वर्ष भन्न पर्यो भने सुमु साल, तर 21 वर्ष भन्न पर्यो भने सुमुल हान साल, सुमुल दुई साल, सुमुल से साल, सुमुल ने साल, 25मा गएर सुमुल थासत साल। यसरी हामीले ख्याल गर्नुपर्ने हुन्छ यो ओरिजिनल नम्बरको प्रयोगमा साललाई प्रयोग गर्ने बेलामा है त। यसै गरी उमेर भन्दाखेरि साल भन्ने शब्दले प्रयोग गर्ने भए तापनि हामीले अन्य वर्षहरू गन्न पर्यो भने ओरिजिनल नम्बरसम्म हे भन्ने शब्दको एकाइको प्रयोग गर्ने गर्छ। यसले हेले अन्य वर्ष भन्ने जनाउँछ। हामीले सिनो कोरियन नम्बरमा न्यन भन्ने शब्दसँग सिनो नम्बर प्रयोग गरेर वर्ष गन्ने गरेका थियौँ भने ओरिजिनल नम्बरसँग चाहिँ हे भन्ने शब्दसँग हामीले ओरिजिनल नम्बर प्रयोग गरिन्छ। यसरी एक वर्ष भन्न पर्यो, समयलाई गन्न पर्यो भने हामीले के भन्छौँ त? हान हे। दुई वर्ष भन्न पर्यो भने दु हे।
तर यहाँनिर ख्याल गर्नुपर्ने बुँदा के हो भने सामान्यतया बोलीचालीमा हामीले न्यन भन्ने शब्दसँग सिनो नम्बर जोडेर वर्षहरू गर्ने गरिन्छ। तर हे भन्ने शब्द चाहिँ वर्षमा अङ्क जोड्ने गरिए तापनि यसले अन्य प्रसङ्गमा यो हे यो वर्षको धेरै प्रयोग गर्ने गरिन्छ नम्बरसँग भन्दा पनि। अन्य प्रसङ्ग भन्नाले जस्तो यो वर्ष भन्नु पर्यो, यो वर्ष भन्दाखेरि इबन न्यन भन्दा पनि इबन हे भन्ने शब्दको प्रयोग गरिन्छ वा ओल हे भन्ने शब्दको प्रयोग गरिन्छ, जसलाई उच्चारणमा हामीले ओरे भनिन्छ। त्यसै गरी अर्को वर्षलाई थाउम हे, त्यसपछि गएको वर्षलाई चिनान हे, सँगसँगै गएको वर्षलाई न्यन भन्ने शब्द पनि प्रयोग गरेर छाङन्यन भन्ने शब्दको पनि प्रयोग गर्ने गरिन्छ भन्ने कुरालाई ख्याल गर्नु होला। हामी समयको क्रममा छौँ। वर्षमा हे प्रयोग गरे चाहिँ महिनामा चाहिँ ओरिजिनल नम्बरसँग दाल भन्ने शब्दको प्रयोग गर्ने गरिन्छ। दालले महिना भन्ने जनाउँछ। दाल प्रयोग गरेर हामीले समयलाई काउन्ट गर्न सकिन्छ, गन्न सकिन्छ है त। गन्दाखेरि कसै गरी यसरी हान दाल एक महिना, दु दाल दुई महिना, से दाल तीन महिना, ने दाल चार महिना, थासत दाल पाँच महिना। यसरी समयमा महिना गर्नु पर्दाखेरि सिनो नम्बरमा खेवलको प्रयोग भए जस्तै ओरिजिनलमा चाहिँ दालको प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर ध्यान दिनुपर्ने कुराहरू, महिनालाई गन्नु पर्यो भने केवल र दाल कुन प्रयोग गर्ने भन्ने कुरा यो तपाईमा भर पर्छ। तपाईँले दुई मध्ये कुनै एउटाको प्रयोग गर्न सक्नुहुन्छ। तर यदि दाल भन्ने एकाइको प्रयोग गर्नुभयो भने तपाईँले अनिवार्य रूपमा योसँग ओरिजिनल नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ भने खेवल भन्ने शब्दको प्रयोग गर्नुभयो भने त्यसमा अनिवार्य रूपमा सिनो नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी सिनो नम्बरमा केवल जोडेर ओरिजिनल नम्बरमा थाल जोडेर हामीले महिना गन्ने गर्दछौँ भन्ने कुरा ख्याल गर्नुहोस् है त। घन्टा भन्नु पर्दाखेरि ओरिजिनल नम्बरसँग सिगानको प्रयोग गरेर यसरी हान सिगान एक घन्टा, थु सिगान दुई घन्टा, से सिगान तीन घन्टा। यसरी घडीको घन्टालाई भन्नु पर्दाखेरि हामीले सिगान शब्दको वा एकाइको प्रयोग गरिन्छ भन्ने कुरा ख्याल गर्नुहोला। यसरी घन्टा भन्नु पर्दाखेरि ओरिजिनल नम्बरसँग सिगानको प्रयोग गरेर यसरी हान सिगान एक घन्टा, थु सिगान दुई घन्टा, से सिगान तीन घन्टा। यसरी घडीको घन्टालाई भन्नु पर्दाखेरि हामीले सिगान शब्दको वा एकाइको प्रयोग गरिन्छ भन्ने कुरा ख्याल गर्नुहोला। यसै गरी समय गर्ने एकाइमा सिगानले घन्टा जनाए जस्तै सी शब्दले चाहिँ बजे अर्थात् ओ क्लक जनाउँछ। यसै समयको सन्दर्भमा ख्याल गर्नुहोला, घडीको समयको सन्दर्भमा सिगानले घन्टा र सीले बजे यी दुईवटा अङ्कमा हामीले ओरिजिनल नम्बरको प्रयोग गरिन्छ। जस्तो अब हेरौँ, हान्सी भनियो भने 1 बजे, दुसी 2 बजे, सेसी 3 बजे, नेसी 4 बजे, थाससी 5 बजे, यससी 6 बजे, इल्गोप्सी 7 बजे, यदलसी 8 बजे, आहप्सी 9 बजे, यलसी 10 बजे, यलहान्सी 11 बजे, यल्दुसी 12 बजे। यसरी घडीको सुईसँग हामीले सी शब्दको बजेको प्रयोग गर्ने गरिन्छ। यहाँनिर तपाईहरूले ख्याल गर्ने पर्ने कुरा, घडीको सन्दर्भमा बजे र घन्टामा ओरिजिनल नम्बरको प्रयोग गरिए जस्तै मिनेट र सेकेन्डमा चाहिँ सिनो नम्बरको प्रयोग हुन्छ भन्ने कुराले ख्याल गर्नु होला है त। काम वा घटना वा अवस्थाको क्रम संख्या भन्नु पर्दाखेरि बनको प्रयोग गरिन्छ। बनले कुनै पनि काम हामीले कति पटक गर्यौं भनेर भन्नु पर्दाखेरि प्रयोग गर्ने गरिन्छ। प्रयोग गर्दाखेरि कुनै यदि काम हामीले एक पटक गरिएको छ भने त्यसलाई हान बन भनियो, दुई पटक गरिएको छ भने दु बन भनियो, यसै गरी तीन पटक गरिएमा से बन भनियो। यहाँनिर यदि मैले दिनमा 3 पटक चिया पिउँछु भने छा से बन मासिमनिदा भन्छु। मैले भात 2 पटक खान्छु भने फात दु बन मक्सुमनिदा भन्छु। यसरी मैले भात खाने काम 2 पटक गरेँ, चिया पिउने काम 3 पटक गरेँ। यसरी कुनै पनि कार्य भएको कति पटक गरिन्छ कुनै पनि कार्य, त्यसमा बनमा ओरिजिनल नम्बर प्रयोग गर्नुपर्ने हुन्छ। तर यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने कुरा के छ भने यो बन भन्ने शब्दसँग ओरिजिनल नम्बरको पनि प्रयोग हुन्छ, सिनोको पनि प्रयोग गरिन्छ, दुवै नम्बरको प्रयोग गरिन्छ। तर यसरी प्रयोग हुने ओरिजिनल तथा सिनो नम्बरले भने चाहिँ यसलाई भिन्दै अर्थ दिन्छ भन्ने कुरा। यदि मैले बनसँग सिनो नम्बर इलबन राखेँ भने यसले के अर्थ दिन्छ त? एक नम्बर भन्ने अर्थ दिन्छ। त्यसै गरी यहाँनिर प्रयोग भएको हानबनले के अर्थ दियो त? एक पटक, कति संख्या कति पटक हामीले काम गरियो त्यो जनाइयो। यसरी यहाँनिर प्रयोग गर्न चाहिँ हामीले सिनो पनि सक्नुहुन्छ, ओरिजिनल पनि सक्नुहुन्छ, तर यसले अर्थ चाहिँ फरक दिन्छ भन्ने कुरालाई बिर्सिनु हुँदैन। यसै गरी अब जाउँ वस्तु। सामान्यतया ओरिजिनल नम्बरको प्रयोगहरू सबै खाले वस्तु ओटा गोटा भनेर गनिने हरेक वस्तुहरू गन्ने बेलामा ओरिजिनल नम्बरको प्रयोग हुन्छ भन्ने कुरा यहाँहरूलाई थाहा नै छ। आज हामीले यिनी जनरलमा सामान्यतया वस्तु ओटा भनेर गन्नु पर्दाखेरि कोरियन भाषामा यो शब्दको प्रयोग हुन्छ भन्ने कुरा ख्याल गर्नु होला है त। सामान्य पिसमा सिङ्गल एकल वस्तुहरू गन्न पर्यो भने यो एकाइको प्रयोग गर्ने गरिन्छ। वस्तुहरू अर्थात् हानगे भनेको एउटा वस्तु, कुनै वस्तु भयो है त। जस्तो हामीले खाबाङ हानगे भन्यो भने के भयो? ब्याग एकवटा भयो। यसरी विजा दुगे भनौँ भने कुर्ची दुईवटा। जनरलमा धेरैजसो वस्तुहरू गर्ने बखतमा हामीले गेको प्रयोग गर्ने गरिन्छ। तर यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा, वस्तुहरूको एकाइ गर्ने क्रममा कोरियन भाषामा अलग्गै युनिटहरू एकाइहरू दिइएका छन्। ती वस्तुहरू बाहेकको अवस्थामा यहाँनिर गेको प्रयोग हुन्छ भन्ने कुरा ख्याल गर्नु होला है त। मान्छे गर्ने बखतमा मान्छे गर्ने बेलामा दुईवटा एकाइको प्रयोग हुने गर्दछ, दुईवटा युनिटको प्रयोग हुने गर्दछ। पहिलो जाउँ हामीले म्यङ। म्यङ शब्दले के जनाउँछ त? जना भन्ने अर्थ दिन्छ। जसरी हामीले जना भन्ने शब्द सुन्ने बित्तिकै यो शब्दले मान्छे व्यक्ति गर्ने जनाउँछ भन्ने बुझिन्छ। यसै गरी कोरियन भाषामा पनि कुनै एउटा विशेष एकाइले यो कुन खाले वस्तु गनिँदैछ भन्ने जानकारी दिन्छ। जस्तो अब हामीले भनौँ म्यङ, म्यङ शब्द आयो भने यसले के जनाउँछ? व्यक्ति जनाउँछ। व्यक्तिमा पनि ख्याल गरौँ, सामान्यतया म्यङ शब्दले सामान्य मानिसहरू, आफू समानका व्यक्तिहरू, आफूभन्दा साना व्यक्तिहरू जसलाई हामीले म्यङ शब्दको प्रयोग गरिन्छ। यसरी हानम्यङ, दुम्यङ, सेम्यङ भन्दै है त। यहाँनिर थोङसेङ, दुम्यङ, थोङसेङ, थुम्यङ विद्यार्थीको ठाउँमा गएँ मैले यहाँ भाइलाई अथवा बहिनीलाई राखेँ है त। यो भाइ र बहिनी दुईजना, हामीले यहाँ विद्यार्थी र भाइ भन्ने शब्द पेसागत रूपमा हामीले आधार गर्नुपर्ने अनिवार्यता नभएको शब्दहरू, तसर्थ यसमा हामीले म्यङ शब्द राखेर गणना गरिएको छ। यसै गरी आधारार्थी रूपमा व्यक्ति गर्न पर्यो, अर्थात् पदमा, पेसामा, उमेरमा ठुला व्यक्तिहरूलाई गर्नु पर्दाखेरि चाहिँ बुनको प्रयोग गरिन्छ। यसले पनि जना भन्ने अर्थ दियो है त। यहाँनिर मैले हाराबजी हानबुन भन्यो भने के अर्थ दियो? हजुरबा एकजना, सोन्नेम पाहुना वा ग्राहक, दु पुन पाहुना दुईजना भयो है त। मान्छे बाहेकका अन्य जीवित वस्तुहरू, जनावरहरू, पशु, पंक्षी, चरा, माछा, किरा आदि गर्नु परेमा चाहिँ मारी भन्ने शब्दको प्रयोग गर्ने गरिन्छ। अर्थात् जस्तो जनावर गर्न पर्यो भने सो हानमारी भन्यो भने के भयो? गाई एकवटा। यहाँनिर ख्याल गर्नुहोस्, मारीले वटा भन्ने अर्थ दिँदैछ भन्ने कुरालाई है त। त्यसै गरी जाउँ थोक्की दुमारी भन्यो भने खरायो दुईवटा। त्यसै गरी नाबी सेमारी पुतली तीनवटा। यसै गरी जाउँ सेङसन, यहाँनिर सेङसनको जाउँ, सेङसनको सन्दर्भमा हेरौँ। सेङसन थासत मारी माछा पाँचवटा। यसरी मान्छे बाहेकका अन्य जीवजन्तुहरूमा मारीको प्रयोग गरिन्छ भन्ने कुरालाई ख्याल गर्नुहोला। यसै गरी रुखहरू गन्नु परेमा चाहिँ कुरु, रुखहरू गन्दाखेरि यसको कुरुको प्रयोग गरिन्छ। जस्तो सागुवा नामु हानगुरु भन्यो भने स्याउको रुख एकवटा भन्ने भयो। फे नामु दुगुरु, नासपातीको रुख दुईवटा, सोनामु सेगुरु सल्लाहको रुख तीनवटा। यसरी रुखहरू गर्नु परेमा हामीले खुरु शब्दको प्रयोग गर्ने गरिन्छ। यसै गरी अर्को एकाइमा सोङ्गी। सोङ्गी चाहिँ यसले ओटा भन्ने अर्थ पनि दिन्छ, यसले थुङ्गा वा गुच्छा भन्ने अर्थ दिन्छ, यसले झुप्पा भन्ने अर्थ दिन्छ, अनि यसले दर्जन वा खापा भन्ने है त। ख्याल गरौँ, फुलसँग ओटा वा गुच्छा भन्ने अर्थ दिन्छ, अङ्गुरसँग झुप्पा भन्ने अर्थ दिन्छ भने केराहरूसँग दर्जनको अर्थमा वा यो प्रयोग गर्ने गरिन्छ सोङ्गीको। त्यही भएर कोत हानसोङ्गी, फुल एकवटा, कोत हानसोङ्गी, यसलाई तपाईँको बोली अनुसार एक गुच्छा वा एक थुङ्गा भन्न सक्नुहुन्छ। त्यसै गरी फोदो दुसोङ्गी, अङ्गुर दुई झुप्पा, फानाना सेसोङ्गी, केरा 3 दर्जन भन्ने बुझिन्छ। यसै गरी अब जाउँ खानेकुराको सामानहरूतिर, वस्तुहरूतिर। खानेकुरामा ठुलो कटौरामा राखिने वस्तुहरू गन्न परेमा हामीले खुरुतको प्रयोग गरिन्छ है त। यो अलि ठुलो कटौरामा, ठुलो कटौरामा जस्तो हामीले चाउचाउ, भात, किम्ची चिके आदि खाँदाखेरि जुन खुरुत प्रयोग गरिन्छ त्यसलाई गर्न पर्यो भने यो प्रयोग गरिन्छ। जस्तो यहाँनिर हेरौँ है त, फिबिमफाप हानखुरुत भन्यो भने फिबिमफाप मिक्स राइस कोरियन एक कटौरा, ठुलो कटौरा, वा रामेन दुई खुरुत भन्यो भने चाउचाउ दुई कटौरा। यसरी कटौरा भन्ने अर्थमा हामीले खुरुतको प्रयोग गरिन्छ भन्ने कुरालाई ख्याल गर्नुहोला। यसै गरी प्लेटमा राखिने वस्तुहरू गन्न पर्यो भने चाहिँ एकाइको रूपमा छप्सीको प्रयोग गरिन्छ। ख्याल गर्नुहोस्, छप्सी चाहिँ प्लेट गन्दाखेरि होइन कि प्लेटमा राखिने वस्तुहरू गर्नु पर्यो भने, जस्तै खेरान हानजप्सी भन्यो भने अन्डा एक प्लेट भन्ने अर्थ दिन्छ। यसरी प्लेटमा जुनसुकै वस्तु राखिन्छ त्यो वस्तु दिन्छ। अब हामीले मोमो प्लेटमा राखेर दियो भने के भन्नु पर्यो? मान्दु हानजप्सी भनेर भन्नुपर्ने हुन्छ। यसै गरी खानेकुराको सन्दर्भमा छौँ, बोतलमा राखिने वस्तुहरू गन्न पर्यो भने चाहिँ हामीले फ्यङ शब्दको प्रयोग गरिन्छ। ख्याल गर्नुहोस्, यो बोतल गनेको होइन, बोतलमा हुने वा राखिने पेय पदार्थहरू गनिने गरिएको। यदि हामीले पानी राखेको छ भने यसलाई के भन्न पर्यो त? मुल हानब्यङ भन्न पर्यो है त। दुई बोतल भए दुब्यङ, तीन बोतल भए सेब्यङ। यदि त्यसमा दुध राखिएको छ भने उयो मानौ हामीले थासतब्यङ, उयो थासतब्यङ भन्यो भने के अर्थ दियो त? दुध 5 बोतल। यसरी बोतलमा हुने वस्तुहरू गर्नु पर्दाखेरि फ्यङको प्रयोग गरिन्छ। यसै गरी कप वा गिलासमा भएका वस्तुहरू गर्नु पर्दाखेरि चाहिँ जानको प्रयोग गरिन्छ। यसले कप वा गिलास भन्ने अर्थ दिन्छ है त।
हामीले कुनै पनि पेय पदार्थहरू जुन गिलासमा कपमा राखिन्छ भने त्यसलाई के भन्ने? हानजान, दुजान, सेजान भन्दै गन्दै गइन्छ। जस्तै गरी विशेष गरी हामीले छा, चिया तथा कफी धेरै जसो को हामीले कपमा गिलासमा खाइने गरिन्छ है त। यसरी खाँदाखेरि यसलाई के भन्नु पर्यो? जस्तो मैले कफी दुजान भन्यो भने के भयो त? कफी दुई कप भन्ने भयो वा दुई गिलास भन्ने अर्थ दिने गर्दछ। यसै गरी सादा भातहरू जुन कटौरामा राखिएको हुन्छ, बाउलमा राखिएको हुन्छ, सानो कटौरामा, त्यो गन्दाखेरि खोङ्गीको प्रयोग गरिन्छ। ख्याल गर्नुहोला, यससँग मात्र भातलाई गनेको है त, अरू होइन। फाप हान खोङ्गी भात एक कटौरा, फाप दुई खोङ्गी भात दुई कटौरा, फाप से खोङ्गी भात तीन कटौरा। यसरी सादा भातलाई जुन कटौरामा राखिने गरिन्छ कोरियामा, त्यो गर्ने क्रममा हामीले खोङ्गी शब्दको वा एकाइको प्रयोग गर्नुपर्ने हुन्छ। यसै गरी कागजजन्य वस्तुहरू गर्नु पर्यो भने जाङको प्रयोग गरिन्छ। अब यसलाई तपाईँले ओटा भनेर राख्न सक्नुहुन्छ र कागजजन्य वस्तु भएको भए यसलाई प्रति भनेर पनि भन्न सक्नुहुन्छ। कागजजन्य वस्तु भन्नाले कुनै पनि कागजहरू जोङ्गी, अफिसियल कागजहरू सर्यो, टिकटहरू फ्यो, हुलाक टिकट उफ्यो, एटिएम कार्ड खादु, त्यसै गरी पोस्ट कार्ड यप्सा, यस्ता वस्तुहरू गर्नु पर्दाखेरि हामीले जाङको प्रयोग गरिन्छ र यो जाङसँग हामीले यसरी हानजाङ दुजाङ गर्दै गरिन्छ। मानौ मैले टिकट मलाई एउटा चाहिएको छ भने के भन्छु मैले? फ्यो हानजाङ भनेर भन्छु। तर हुलाक टिकट दुईटा चाहियो, मैले उफ्यो दुजाङ भनेर भन्ने गर्दछु। यसरी सबै खाले कागजजन्य वस्तुहरू हामीले जाङको प्रयोग गर्ने गरिन्छ। यसै गरी पेन, पेन्सिल, बेल्चा, चक्कु, कैँची जस्ता लामो स्टिक वा समाउने ग्रिप भएका वस्तुहरू गर्नु पर्दाखेरि जारु भन्ने एकाइको प्रयोग गर्ने गरिन्छ। यसमा पनि प्रयोग गर्दाखेरि हानजारु, दुजारु, सेजारु भने पनि व्यक्ति वस्तु कुनै गर्नु छ भने त्यो वस्तुको नाम लेख्ने अनि एनफिल हानजारु वा सात दुजारु, बोलपेन सेजारु, खाल नेजारु, यसरी वस्तुको नाम लिँदै हानजारु, दुजारु, सेजारु, नेजारु, थासजारु भन्दै गर्नुपर्ने हुन्छ। यसै गरी कार्टुन बक्सभित्र राखिने वस्तुहरू गर्नु पर्यो भने, उक्त कार्टुन बक्स सहित वस्तु गर्न पर्यो भने हामीले कोरियनमा साङ्जा वा फाक्सु शब्दको प्रयोग गर्ने गरिन्छ। जस्तै भनौँ हामीले चाउ चाउ हामीलाई दुई कार्टुन बक्स चाहिएको छ भने हामीले के भन्नु पर्यो? राम्यन दुसाङ्जा वा राम्यन थुफाक्स, कुनै एउटाको प्रयोग गर्न सक्नुहुन्छ। फाक्स अङ्ग्रेजी शब्द फक्सलाई लेखिएको हो भने यो चाहिँ कोरियन शब्द हो भन्ने कुरालाई ख्याल गर्नु होला। यसै गरी पुस्तक, कापी, म्यागजिन, डिक्सनेरी, शब्दकोश जस्ता बुक बाइन्ड गरिएका वस्तुहरू गर्नु पर्दाखेरि हामीले गोन शब्दको प्रयोग गर्ने पर्ने हुन्छ। प्रयोग गर्दाखेरि जस्तो छेक थासत कोन भन्यो भने के भयो त? यो किताब 5वटा। खोङ छेक यल्दुगोन भन्यो भने के भयो? कापी 12वटा। यसरी साजन सेगोन भन्यो भने के भयो? शब्दकोश 3वटा। यसरी वस्तुको नामसँगै हानगोन, दुगोन, सेगोन, नेगोन, थासत गोन भन्दै हामीले किताबहरू गन्न सकिन्छ। यसैगरी पुस्तक, कापी, म्यागजिन, डिक्सनेरी, शब्दकोश जस्ता बुक बाइन्ड गरिएका वस्तुहरू गर्नु पर्दाखेरि हामीले गोन शब्दको प्रयोग गर्ने पर्ने हुन्छ। प्रयोग गर्दाखेरि जस्तो छेक थासत कोन भन्यो भने के भयो त? यो किताब 5वटा। खोङ छेक यल्दुगोन भन्यो भने के भयो? कापी 12वटा। यसरी साजन सेगोन भन्यो भने के भयो? शब्दकोश 3वटा। यसरी वस्तुको नामसँगै हानगोन, दुगोन, सेगोन, नेगोन, थासत गोन भन्दै हामीले किताबहरू गन्न सकिन्छ। त्यसैगरी सिगरेट तथा सलाइका बट्टाहरू अर्थात् साना प्याकेटहरू गर्नु परेमा चाहिँ हामीले खाप शब्दको प्रयोग गरिन्छ। हानगाप, थुगाप, सेगाप, नेगाप। विशेष गरी यसमा तासका गड्डीहरूको प्याकेट, यस्ता साना प्याकेटहरू गरिन्छ। मानौ हामीले अब यहाँनिर एउटा लेखेँ मैले सङन्याङ थुगाप थाम्बे सेगाप। अब के भनेको भयो त यहाँनिर मैले सिगरेट 2 बट्टा, सरी थाम्बे सेगाप, सिगरेट 3 बट्टा, सङन्याङ थुगाप, माचिस 2 बट्टा। यसरी खापले बट्टा भन्ने अर्थ दिन्छ। यसैगरी थोङ भन्ने एकाइको प्रयोग चाहिँ सुबाक, खरबुजा, होबाक, फर्सी, भेछु तथा याङबेछु बन्दा वा चाइनिज बन्दा जस्ता तरकारीजन्य वस्तुहरू ठुला वा गोलाकार वस्तुहरू गन्दा प्रयोग गरिन्छ भने त्यसैगरी तेलको डिब्बाहरू खिरिम थोङ गन्दाखेरि वा चुइगमका बट्टाहरू गन्दाखेरि अनि ख्वाजा स्न्याक्सका प्याकेटहरू गन्दाखेरि पनि थोङको प्रयोग गरिन्छ। साथसाथै फोन कलहरू गन्दाखेरि पनि थोङको प्रयोग गरिन्छ। जस्तै हेरौँ यहाँनिर सुबाक हामथोङ भन्यो भने वाटरमेलन अर्थात् खरबुजा एकवटा भयो है त। त्यसै गरी खिरोम दुथोङ भन्यो भने तेलको 2 डब्बा भन्ने अर्थ भयो। यसरी वस्तु अनुसार यसले ओटा, डब्बा वा जस्तो हेरौँ कम सेथोङ भन्यो भने चिगम 3 प्याकेट। त्यसै गरी छनुवा हानथोङ भन्यो भने फोन एक कल भन्ने अर्थ दियो है त। यसरी वस्तु अनुसार ओटा भन्ने अर्थ पनि दिन्छ, डब्बा भन्ने अर्थ पनि दिन्छ थोङले। यसै गरी अर्को युनिट छ थे। विद्युतीय सामानहरू, यातायातका साधनहरू, अनि त्यसपछि बाजाहरू, यी सबै वस्तुहरू गर्नु पर्दाखेरि हामीले देको प्रयोग गरिन्छ भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर हेरौँ, मैले अब नेङजाङ्गो हान्दे भन्यो भने के भयो? फ्रिज एकवटा, रादियो दुदे रेडियो दुईवटा, आक्की सेदे बाजा तीनवटा। यसरी त्यो वस्तुको नामसँग हान्दे, दुदे, सेदे भनेर हामीले कुनै पनि विद्युतीय सामानहरू, यातायातका साधनहरू आदिलाई गन्न सकिन्छ। यसरी काउन्टिङ युनिट पढ्ने क्रममै ख्यल्ले चाहिँ जोर वस्तुहरू गर्नु पर्दाखेरि प्रयोग गर्ने गरिन्छ। जस्तै पन्जा, जुत्ता, मोजा, चप्पल आदि जोडीमा हुने वस्तुहरू गर्दाखेरि हामीले ख्यल्लेको प्रयोग गर्ने। ख्यल्लेको प्रयोग गर्दा ख्याल गर्ने यसरी हान ख्यल्ले। अब के एक जोडी जुत्ता के, अब हेरौँ सिनबाल, जुत्ता हो भने सिनबाल हान ख्यल्ले, मोजा भए पार याङमाल नाम, त्यसपछि याङमाल दु ख्यल्ले भन्यो भने पन्जा दुई जोडी। यसरी जोर वस्तुहरू हामीले गर्नु पर्यो भने हान ख्यल्ले, दु ख्यल्ले, से ख्यल्ले, ने ख्यल्ले भन्दै उक्त जोर वस्तुहरू जुत्ता, चप्पल, मोजा आदि नामहरूलाई अगाडि राख्नुपर्ने हुन्छ। यसै गरी तयारी कपडाहरू गर्नु परेमा बल शब्दको प्रयोग गरिन्छ। तयारी पोसाकको सन्दर्भमा ओटा अथवा सेट भन्ने अर्थ दिन्छ। हामीले यदि कपडामा फाजी हानबल भन्यो भने पाइन्ट एकवटा भन्ने अर्थ दियो। त्यसै गरी याङबोक दुबल भन्ने हो भने याङबोकले सुट भन्ने अर्थ दिन्छ र दुबल भन्यो भने के भयो? दुई सेट भन्ने अर्थ दिन्छ। यसरी कपडामा तयारी पोसाकहरूमा बल गर्दाखेरि प्रयोग गरिन्छ र यसले ओटा भन्ने पनि सेट भन्ने पनि दुवै अर्थ दिन्छ भन्ने कुराहरूलाई ख्याल गर्नुहोला। कुनै पनि घर, भवन तथा अपार्टमेन्टहरू गर्नु पर्दाखेरि चाहिँ हामीले छे भन्ने एकाइको प्रयोग गर्ने गरिन्छ। यहाँनिर जिप दु छे भनियो भने के भयो? घर दुईवटा। हाक्यो हान्छे भन्यो भने के भयो? विद्यालय एकवटा। यसरी कुनै पनि प्रकारका बिल्डिङ भवनहरू गर्नलाई छेको प्रयोग गरिन्छ। यसै गरी कुनै पनि डुङ्गा तथा पानी जहाजहरू गर्नु पर्दाखेरि चाहिँ हामीले छकको प्रयोग गरिन्छ। जस्तै फे हान्छक, फे दुछक भन्ने शब्द प्रयोग गरियो। फे हान्छक भन्यो भने पानी जहाज एकवटा भयो है त। फे दुछक भन्यो भने पानी जहाज दुईवटा। असन से छक भन्यो भने माछा मार्ने डुङ्गा तीनवटा। यसरी डुङ्गा जुन प्रकारको भए तापनि त्यसलाई गर्नलाई हामीले छक भन्ने एकाइको प्रयोग गरिन्छ।
यसै गरी जुल लाइन वा रेखा दुईटै अर्थ भन्न सकिन्छ। यो चाहिँ व्यक्ति बस्ने लाइनहरू, वस्तु राखिएको लाइनहरू, किताबमा भएका हरफहरू, गीतका हरफहरू वा लाइनहरू गर्नु पर्दाखेरि हामीले जुलको प्रयोग गरिन्छ। जस्तो हेरौँ, हानजुल दुजुल भनेर यसरी एक लाइन दुई लाइन भन्दै पढियो। र मान्छेको सन्दर्भमा हेरौँ, हानजुल सदा क्रिया जोडे मैले एक लाइनमा उभिनु। त्यसै गरी तुजुल खुरिदा दुई लाइन कोर्नु। यसरी लाइनको सन्दर्भमा हामीले जुलले लाइन वा डोरी दुईवटै अर्थ दिन्छ भन्ने कुराहरूलाई ख्याल गर्नुहोला। कुनै पनि ठुलो संरचनाभित्रका विभाजन गरेको स्थानहरू, ठाउँहरू गणना गर्दाखेरि खानको प्रयोग गरिन्छ। घरमा विभाजन गरेका कोठाहरू हुन्, दराजमा विभाजन गरिएको छुट्याइएको खानहरू होस्, यी सबै झ्यालमा विभाजन गरेको ठाउँहरू होस्, यी सबैलाई भन्नुपर्दाखेरि हामीले खानको प्रयोग गरिन्छ। सँगसँगै खानले स्थान, खाली ठाउँलाई पनि जनाउँछ र गन्दाखेरि यसरी हान खान, दु खान भन्ने शब्द प्रयोग गरिन्छ। सँगसँगै खानले रेलहरूको सन्दर्भमा चाहिँ डिब्बा भन्ने अर्थ पनि दिन्छ। जस्तो अब मैले आप खान भन्यो भने रेलको अगाडिको डिब्बा भन्ने अर्थ दिन्छ। त्यसै गरी नेखानजीप भन्यो भने के दिने भयो यसले? नेखानजीप भन्यो भने चार कोठे घर भन्ने जनाउँछ। कुनै पनि टोकरीमा राखिएका वस्तुहरू गर्नु पर्दाखेरि फागुनी भन्ने एकाइको प्रयोग गर्ने गरिन्छ। यसमा राखिने फलफुलहरू, ब्रेडहरू, तरकारीहरू यदि टोकरीमा राखिएको छ भने यसले उक्त वस्तुलाई जनाउँछ, टोकरीलाई होइन है त। जस्तो हेरौँ, सागवा हान बाकुनी भन्यो भने के भयो? स्याउ एक टोकरी भयो है त। पाङ थु बागुनी भन्यो भने ब्रेड दुई टोकरी भयो, टोकरीमा भएको पाङ थु बागुनी। यसरी हान बागुनी, धु बागुनी, से बागुनी यस्ता टोकरीमा राखिएका वस्तुहरू गर्नु पर्दाखेरि यसको प्रयोग गर्न सकिन्छ। यसै गरी जाउँ, बोरामा राखिने वस्तुहरू चामल, पिठो, गहुँ, कोइला आदि बोरामा राखिएका वस्तुहरू गर्नु पर्दाखेरि हामीले फोदेको प्रयोग गर्न सकिन्छ। जस्तो हामीले साल हान फोदे भन्यो भने के भयो? चामल एक बोरा। मोरे दु फोदे भन्नुभयो भने बालुवा दुई बोरा। यसरी तपाईले बोराभित्र राखिएका वस्तुहरू गन्दाखेरि हामी फोदे शब्दको प्रयोग गर्ने गरिन्छ। यी त भए हाम्रो ओटा, गोटा, जना भन्नेसँग सम्बन्धित शब्दहरू। तर त्यसबाहेक पनि अर्डिनल नम्बरहरू, क्रम सङ्ख्याहरू भन्दाखेरि पनि ओरिजिनल नम्बरको प्रयोग गर्ने गरिन्छ। अर्डिनल नम्बरहरू भन्नाले प्रयोग गरिने वर्डहरू दुईवटा छ, एउटा बन्चे भन्ने छ, अर्को चे भन्ने छ है त। यो दुईवटा शब्दहरू क्रम सङ्ख्या भन्दाखेरि प्रयोग गरिन्छ, तर यसमा अन्यमा भन्दा केही फरक तरिकाले पहिलो शब्दलाई प्रयोग गरिन्छ। ख्याल गर्नुहोला, यसले अर्डिनल नम्बर भन्नाले यसरी पहिलो शब्दलाई हुनलाई फर्स्टलाई हान वा हाना हुन पर्नेमा त्यसो नभएर यहाँ के भनिन्छ? छत पञ्चे वा छत चे यसरी प्रयोग गरियो। तर दोस्रोमा गएर के भनिन्छ? दुबन्चे, तर यसमा चाहिँ दुल्चे। तेस्रोमा सेबन्चे वा सेचे। त्यसैगरी चौथोमा नेबन्चे वा यतातिर नेचे। तर पाँचौँमा गइसकेपछि अब सबै एउटै हुन्छ, थासत बन्चे वा थासचे। अब यसमा नेपालीमा के अर्थ दिन्छ त भन्दा छत पञ्चेले पहिलो भन्ने, दु बन्चे वा दुल्चेले दोस्रो भन्ने, से बन्चे वा सेचेले तेस्रो भन्ने, यसले चौथो भनेर यसरी पाँचौँ, छैटौँ, सातौँ, आठौँ भन्ने first, second, third, fourth, fifth, five, six यस्तो अर्थ दिन्छ है त। तर अर्थ हेर्दै गर्दाखेरि एउटै जस्तो लागे तापनि बन्चे र चे भने फरक परिस्थितिमा प्रयोग हुने गर्दछ। तपाईले स्क्रिनमा आउने स्लाइडमा त्यसलाई चेक गर्नुहोला है त। हस् त, यतिन्जेलसम्म हामीले ओरिजिनल नम्बर र तिनीसँग प्रयोग हुने एकाइहरूको बारेमा अध्ययन गरौँ। यस बारेमा कुनै पनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने ओम सिनोभेटिभ कोरियनको युट्युब भिडियोमा गई तपाईहरूले आफ्नो कमेन्टहरू लेख्न सक्नुहुन्छ। हामीले त्यसै अनुसारको अर्को भिडियो पनि बनाएर ल्याउनेछौँ। त्यतिन्जेलसम्मको लागि यहाँको कोरियन भाषाको अध्ययन शुभ रहोस्, यहाँको दिन पनि शुभ रहोस् भन्दै म कोरियन भाषा प्रशिक्षक यहाँहरूबाट बिदा चाहन्छु। 감사합니다।